यहाँहरू सबैजनालाई जय मसीह। स्वागत छ तपाईँलाई आजको सेवामा। धन्यवाद भएको होस् परमेश्वरलाई, धन्यवाद तपाईँहरू सम्पूर्ण मण्डलीलाई। तपाईँहरूले हाम्रो निम्ति प्रार्थना गरिदिनु भयो। गत हप्ता हामी चरीकोटमा गएका थियौँ होइन, ससुरालीमा हामी गएका थियौँ। हामी त्यहीँ सेवा सङ्गति गर्ने मौका पाएका थियौँ। परमेश्वरले हामीलाई सुरक्षा सहायता गर्नुभयो, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ, त्यसपछि हामी वचनमा लाग्नेछौँ है। हामी प्रार्थना गरौँ अनि हामी वचनमा लाग्नेछौँ। पवित्र परमेश्वर, हामी तपाईँलाई फेरि पनि धन्यको भन्न चाहन्छौँ। तपाईँको नाउँलाई महिमा, आदर र प्रशंसा दिन चाहन्छौँ। विशेष गरी हामी प्रार्थना गर्न चाहन्छौँ, जतिजना तपाईँका छोराछोरीहरू आज आउन सक्नु भएन, अर्को हप्ता आउने मन हृदय तपाईँले दिनुभएको होस् भनेर प्रार्थना गर्छौँ। कतिजनाको भोलि आइतबार पनि बिदा भएको हुन सक्ला, तपाईँ परमेश्वरले भोलि आइतबार पनि सेवा छ भन्ने कुरा उनीहरूले बुझाउनु भएको होस् र उहाँहरू मण्डली आउन सक्नु भएको होस् भनेर प्रार्थना गर्छौँ। कतिजना कामको सिलसिलामा हुनुहुन्छ, बिदा मिलेको छैनन्, त्यो बिदाहरू मिल्न तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनेर तपाईँलाई प्रार्थना गर्न चाहन्छौँ। त्यसरी हामी प्रार्थना गर्छौँ। विदेशमा भएका हाम्रा प्रिय तपाईँका छोराछोरीहरू विदेशमा हुनुहुन्छ, उहाँको साथमा तपाईँ रहनु भएको होस्, चाहेको सुरक्षा सुस्वास्थ्य दिनुभएको होस् भनेर प्रार्थना गर्छौँ। यो प्रचार लागेको वचनमा पनि तपाईँलाई आशिष गर्नुहोस्, निगाह गर्नुहोस्, हामीलाई बुझ्नलाई बुझाउनलाई तपाईँको वचन अनुसार जिउनलाई तपाईँले सहायता गर्नुहोस् भनेर प्रार्थना गर्न चाहन्छौँ। सबै कुराको लागि धन्यको भन्न चाहन्छौँ। सबै विनय आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। ल हामी प्रकाशको पुस्तकमा छौँ। एकले अर्कालाई सहायता गरौँ होइन, पुरानोले नयाँलाई सहायता गरौँ बाइबल पल्टाउनलाई। हामी प्रकाशको पुस्तक 14 अध्यायमा छौँ। हामीले 14 अध्यायको 1 देखि लिएर 12 पदसम्म हामीले हेरेका थियौँ। 1,44,000 को सङ्ख्या हामीले हेरेका थियौँ। 1,44,000ले चाहिँ नयाँ गीत गाउने कुरा हामीले हेरेका थियौँ। अनि परमेश्वरले 1,44,000लाई चाहिँ के भन्थ्यो, मोहर लगाउनु भएको कुरा हामीले हेरेका थियौँ भने आज हामी 13 पददेखि लिएर बाँकी 20 पदसम्म हेर्नेछौँ। प्रकाशको पुस्तक 14 अध्यायको 13 पददेखि लिएर 20 पदसम्म आज हामी हेर्नेछौँ। यहाँ यसरी लेखिदिएको छ, पहिला हामी वाचन गरौँ, त्यसपछि हामी यसलाई व्याख्या गर्ने हामी कोसिस गर्नेछौँ। 13 पदमा हेरौँ। अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुने, यो लेख, अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। आत्मा भन्नुहुन्छ, हो तिनीहरूले आफ्नो परिश्रमबाट आराम पाउनेछन्, किनकि तिनीहरूको काम तिनीहरूको पछि लाग्नेछन्। 14 पद, अनि मैले हेरेँ र एउटा सेतो बादल र त्यसमाथि बस्नु भएको मानिसको पुत्र जस्तो एकजनालाई देखेँ, जसको शिरमा सुनको मुकुट थियो र हातमा एउटा धारिलो हँसिया थियो। अर्को एउटा स्वर्गदूत मन्दिरबाट बाहिर आए र बादलमाथि बस्नुहुनेलाई चर्को स्वरले भने, तपाईँको हँसिया लिनुहोस् र कटनी गर्नुहोस्, किनकि कटनीको समय आएको छ, किनभने पृथ्वीको बाली पुरै पाकिसकेको छ। यसरी बादलमाथि बस्नुहुनेले आफ्नो हँसिया पृथ्वीमा चलाउनु भयो अनि पृथ्वीको कटनी भयो। 17 पद, अनि स्वर्गमा भएको मन्दिरबाट एउटा अर्को स्वर्गदूत बाहिर आए, तिनीसँग पनि एउटा धारिलो हँसिया थियो। तब वेदीबाट अर्को स्वर्गदूत आए, जसको आगोमाथि शक्ति थियो। धारिलो हँसिया लिनेलाई चर्को स्वरले तिनले भने, तिम्रो धारिलो हँसिया चलाऊ र पृथ्वीका अङ्गुरका झुप्पाहरू जम्मा गर, किनकि पृथ्वीका अङ्गुर पुरै पाकिसकेका छन्। ती स्वर्गदूतले आफ्नो हँसिया पृथ्वीमा चलाए र पृथ्वीका अङ्गुरको फसल जम्मा गरे र त्यसलाई परमेश्वरको क्रोधको ठुलो दागकुण्डमा फालिदिए। सहर बाहिरको दागकुण्डमा ती अङ्गुर कुल्चिए। दागकुण्डबाट रगत निस्किबग्यो। त्यो रगत घोडाको लगामसम्म पुग्ने गरी गहिरो थियो र 300 किलोमिटरसम्म फैलिएको थियो। हेर्नुहोस् त, अन्तिम 19 पदमा हेर्नुहुन्छ भने तपाईँले परमेश्वरको वचनलाई बुझ्नुहुन्छ, तपाईँ साँच्चै परमेश्वरमा आज्ञाकारी हुनुहुन्छ, तपाईँ साँच्चै परमेश्वरमा कसैको आत्मा बाँचेको चाहनुहुन्छ भने 19 पदलाई हेरेर तपाईँको मन होइन, 20 पदलाई हेरेर तपाईँको मन के हुनुपर्छ, एकदम यहाँ टुट्नु पर्ने कुरा हामी देख्न सक्छौँ। आँखाबाट आँसु चुहिन पर्ने कुरा हामी देख्न सक्छौँ, किनकि यो 20 पदले भन्दछ, सहर बाहिरको दागकुण्डमा ती अङ्गुर कुल्चिए, दागकुण्डबाट रगत निस्किबग्यो, त्यो रगत घोडाको लगामसम्म पुग्ने गरी गहिरो थियो र 300 किलोमिटरसम्म फैलिएको थियो भन्छ। आज तपाईँ र मैले मानिसलाई सुसमाचार सुनाउन सकेनौँ भने, आज तपाईँ र मैले आफन्तहरूलाई ख्रीष्टमा बचाउन सकेनौँ भने र संसारमा भएका जति पनि मानव जाति छ तिनीहरूलाई परमेश्वरको सन्देश सुनाउन सकिनँ भने यो हाम्रो लागि एकदम दुःखको क्षण हुने कुरा हामी देख्न सक्छौँ। हामीलाई अलिकता रगतको थोपा देख्दा त हाम्रो मन अत्तालिन्छ होइन, आत्तिन्छ भने घोडाको लगाम छ भनेर तपाईँले यसो विचार गर्नुहोस् त, घोडाको उचाइ कति हुन्छ होइन, घोडा कतिको उचाइमा छ भन्ने कुरा तपाईँले बुझ्नुभयो होला। लगभग 4 फिट 5 फिटसम्म घोडाको घोडाको खुट्टै हुन्छ न, घोडा अब त्यहाँनिर उभिँदाखेरि कति हुन्छ लगभग यत्रो जति हुनसक्छ होला सायद। अनि घोडा हेर्नुहुन्छ भने तपाईँले त्यो घोडामाथि आफूलाई बसेको विचार गर्नुहोस्। भनेपछि घोडाको रगतसम्म लगाम भनेपछि कति दयनीय अवस्था हामी देख्छौँ न्यायको दिनमा है, परमेश्वरको न्यायको दिनमा। त्यो हाम्रो काम भनेको, हाम्रो कर्तव्य भनेको है सुसमाचार सुनाउनु हो। चाहे मान्छेले सुनोस् वा नसुनोस्, हाम्रो काम चाहिँ सुसमाचार सुनाउनु हो है। भाइ विजयले जति पनि गरिरहनु भएको छ, उहाँ हामीसँग प्रत्यक्ष रूपमा मण्डलीमा सहभागी नभए तापनि होइन, इन्डाइरेक्ट रूपमा उहाँ हामीसँग सहभागी हुनुभएको छ। उहाँले सुसमाचार सुनाइरहनु भएको छ अनि उहाँले हाम्रो लागि मानिसहरू पठाइराखिरहनु भएको छ। उहाँले आफ्नो काम गरिराख्नु भएको छ। हामी त्यस्ता व्यक्तिहरूको लागि प्रार्थना गर्नुपर्छ। मण्डलीको एउटा पास्टरले मात्रै सबै जिम्मेवारी पुरा गर्न सक्दैन, यो कुरा विचार गर्नुहोस् है। मण्डलीको पास्टरले कता हेर्ने कता नहेर्ने भन्ने कुराहरू तपाईँले विचार गर्नुहोस्। मण्डलीको पास्टरको काम भनेको वचन खुवाउनु हो, सही शिक्षामा होइन विश्वासीलाई हुर्काउनु हो र विश्वासीले चाहिँ जाऊ चेला बनाऊ भनेर आदेश दिनु कुरा हो हामी देख्न सक्छौँ है। मण्डलीको पास्टरले भ्याउनु भयो भने सबै कुरा गर्न सक्नुहुन्छ, भ्याउनु भयो भने गर्न सक्नुहुन्न। त्यसलाई मण्डलीको पास्टरको लागि, अगुवाको लागि, एल्डरको लागि मात्रै हो भनेर कहिले पनि हामीले यो कुरालाई के गर्नुहुन्न, आनीकानी गर्न मिल्दैन। हामी प्रत्येकको कर्तव्य के हो? सुसमाचार चाहिँ हामीले प्रत्येकले सुनाउनुपर्छ। चाहे सुनोस् वा नसुनोस्, त्यो व्यक्तिगत मान्छेको इच्छा हो। सुनेछ भने परमेश्वरको महिमा भएको होस् र मण्डली आएको छ भने हामीले परमेश्वरको वचनबाट चाहिँ के भन्छ, खुवाउनु पर्छ होइन, सिकाउनु पर्छ। परमेश्वरको वचनबाट हामीले हुर्काउनु पर्छ भनेर हामी देख्न सक्छौँ। अनि आज परमेश्वरका वचनका होइन मानिसलाई धेरै आवश्यकता पर्दछ। परमेश्वरको वचनको होइन भोक र त्यहाँनिर तृष्णा बोकेर हिँडेका व्यक्तिहरूबाट जुन प्रचार गरेका वचनबाट परमेश्वरको मानिसहरूले के भन्छन्, उनीहरूले आत्मा बचाउने कुरामा चाहिँ सक्रिय भएको हामी देख्न सक्छौँ। तेरो 20 पदले भन्दछ, रगतको घोडाको लगामसँग पुग्ने गरी गहिरो थियो अरे। भनेपछि कति डरलाग्दो कुरा हामी देख्न सक्छौँ। न्यायको दिनमा कति धेरै मानिसको रगत चाहिँ यो पृथ्वीमा बग्ने कुरा हामी देख्न सक्छौँ। अलिकति तपाईँको औँला वा हातको केही भाग काट्यो भने तपाईँलाई कति धेरै चराउँछ, कति धेरै पोल्छ, रगत देखेपछि तपाईँलाई कति धेरै गाह्रो हुँदछ होइन। तपाईँले हेर्नुहुन्छ भने भनेपछि यहाँ घोडाको लगामसँग भन्दाखेरि कति धेरै होइन तपाईँलाई पीडा हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ है। घोडाको लगामसँग भन्ने कुरा हामी यहाँ कति धेरै पीडा हुने कुरा हामी देख्न सक्छौँ। त्यही भएर यो कुरालाई खेलाची नगर्नुहोस्, यो कुरालाई खेलाची नगर्नुहोस्, यो कुरालाई ठट्टाको रूपमा नलिनुहोस्। यसलाई तपाईँले एकदम विचार गर्नुहोस्। म मात्र बाँचेर पुग्दैन, मेरो परिवार बाँच्नुपर्छ, मेरो आफन्त बाँच्नुपर्छ, मेरो इष्टमित्र बाँच्नुपर्छ, मेरो छरछिमेक बाँच्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। आज धेरै मानिसलाई परमेश्वरको वचन चाहिँ के भएको छ, सस्तो भएको छ। परमेश्वरको वचन सस्तो भएको छ, परमेश्वरले दिनुभएको जति पनि सिद्धान्त कुराहरू सस्तो भएको छ, मण्डली भन्ने कुरा नै सस्तो भएको छ। अनि मान्छेहरूलाई चाहिँ आज धेरै जसोलाई चाहिँ रञ्जनको कुरा बढी मनपर्छ होइन, मनोरञ्जनको कुरा बढी मनपर्छ, भावनाको कुरा बढी मनपर्छ, परमेश्वरको सत्यताको कुरा मन पर्दैन। अनि कतिपटक मान्छेलाई सत्यताको कुरा मन परेन भने यस्ता पदहरू चाहिँ बेसी पठाइन्छ। तर परमेश्वरको वचनको सत्यताले के भन्दछ भन्दा आज म र तपाईँ बाँचेर पुग्दैन प्रियहरू, हामी सबैजना बाँच्नुपर्छ है। हामी सबैजनाको एउटै इच्छा हुनुपर्छ। तपाईँले बाइबल भरि नै हेर्नुहुन्छ भने येशूको एउटा इच्छा थियो, त्यो के हो? संसारमा भएको कोही पनि मानव जातिले नष्ट नहोस्। आज हाम्रो इच्छा त्यही हुनुपर्छ, ख्रीष्टको जस्तै इच्छा हाम्रोमा हुनुपर्छ, ख्रीष्टको जस्तै हाम्रो चाहना हुनुपर्छ। प्रभु, म मात्र बाँच्ने होइन, मेरो छोराछोरी मात्र बाँच्ने होइन, मेरो बुवा आमा मात्रै बाँच्ने होइन, संसारमा भएका अनगिन्ती मानिसहरूले तपाईँमा बाँच्न सक्नु भएको होस् भनेर हामीले प्रार्थना गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ है। अनि यो कुरालाई जहिले पनि विचार गर्नुहोस्, चाहे हामी नेपालमा होस्, चाहे हामी विदेशमा होस्, चाहे हामी संसारको जुनसुकै कुनामा किन नहोस्, परमेश्वरको वचन छर्ने व्यक्ति हामी हुनैपर्छ है। परमेश्वरको वचनमा हिँड्ने व्यक्ति हामी हुनैपर्छ। ढोका खोलिदिनु त है। परमेश्वरको वचनमा हिँड्ने व्यक्ति हामी हुनैपर्छ, परमेश्वरको वचन छर्ने व्यक्ति हामी हुनुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यो कुरालाई चाहिँ हामीले कहिले पनि के नगरौँ त, यो कुरालाई अल्छी नगरौँ, यो कुरालाई हामी कहिले पनि नराम्रो नसोचौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। हामीले बुझ्न पर्ने कुरा 20 पदलाई एकदम ख्याल गर्नुहोस् है। यो 20 पदलाई हामी एकदम ख्याल गर्नुहोस्। अनि 20 पदलाई हामीले बुझ्न पर्ने कुरा चाहिँ के हो? सहर बाहिरको दाग कुण्डमा ती अङ्गुर कुल्चिए, दाग कुण्डबाट रगत निस्की बग्यो, त्यो रगत घोडाको लगामसम्म पुग्ने गरी गहिरो थियो र 300 किलोमिटरसम्म फैलिएको थियो अरे। 300 किलोमिटर भनेको कति होला अन्दाज गर्नुहोस् त। 300 किलोमिटर लगभग 190 किलोमिटर, 130 किलोमिटर हाराहारी हामीले पार गर्नलाई 4-5 घन्टा लाग्छ भने 300 किलोमिटर भनेको कति लाग्छ त? लगभग 14-15 घन्टा होइन, लगभग 10 देखि 15 घन्टा हामीलाई समय लाग्छ भनेपछि अब सोच्नुहोस् त, रगतको त्यो होइन छिटका कहाँसम्म पुग्छ होला त? कहिले हामीले विचार गरेका छौँ? हामीले कहिले पनि त्यो कुरालाई विचार गरेका छैनौँ है। हामीले त्यो कुरालाई कहिले पनि के गरेका छैनौँ, महसुस गरेको छैनौँ। यो कुरा हामीले बुझ्नुपर्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर हाम्रो गम्भीरता भन्ने कुरा त के हो? परमेश्वरको वचन हो। रमझम भन्ने कुरा, मनोरञ्जन भन्ने कुरा, भावना भन्ने कुरा हामीसँग सधैँ रहन सक्ला, तर परमेश्वरको वचन हामीसँग कहिले पनि रहँदैन। यो कुरा बुझ्नुहोस् है। यो कुरा एकदम गहिरो कुरा हो। म रहन्छु, तपाईँ रहन्छु हो, तर एक दिन हामी सबैजना नरहने अवस्थामा हुनेछौँ। र हामीले बोलेको वचनले चाहिँ के हुनेछ? त्यसले चाहिँ जरा गाड्नेछ। फलानुले यो भनेको थियो, ढिस्कानुले यो भनेको थियो, यो वचनले गर्दा आज हामी यहाँ छौँ भनेर गर्व गर्ने लायकको कुरा हामी देख्न सक्छौँ है। अनि मेरो बिन्ती छ, तपाईँहरू जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, परमेश्वरको वचनलाई सस्तो नतुलाउनुहोस्। आज धेरै मानिसहरूलाई चाहिँ धेरै जमात भएको मण्डली मनपर्छ। परमेश्वरको जे इच्छा छ त्यही इच्छा पुरा भएको होस्। परमेश्वरको इच्छा भएमा हाम्रो पनि मण्डलीको जमात एक दिन ठुलो हुनेछ। यो हामीले आशा भरोसा विश्वास गर्नुपर्छ। अनि हामी चाहिँ के छौँ? एकदम पहिलो फेसमा छौँ। हामी चाहिँ पाइला टेक्दैछौँ। कस्तो पाइला टेक्दैछौँ त? परमेश्वरको सत्यताको वचनको पाइला टेक्दैछौँ। परमेश्वरको सत्यताको वचनको पाइला टेक्ने मण्डलीमा चाहिँ विश्वासीहरू कम्ती हुन्छ। कारण किन थाहा छ? झुटा कुराहरू चाहिँ चाँडै फैलिन्छ, भ्रमको कुरा चाँडै फैलिन्छ, सत्यताको कुरा फैलिन्छ धेरै समय लाग्छ। म आशा गर्दछु, म विश्वास गर्दछु, म मर्ने बेलामा चाहिँ हाम्रो मण्डली चाहिँ के हुनेछ? एकदम वृद्धि हुनेछ होइन। मैले प्रभुको घरमा जाने बेला चाहिँ हाम्रो मण्डलीको अवस्था के हुनेछ त? सबैभन्दा वृद्धि भएको कुरा हामी विश्वास गर्छौँ। किनकि हामीले के गरेका छौँ त? परमेश्वरको वचनको बिउ रोपेका छौँ। अनि यो बिउ त्यत्तिकै नाशवान हुने बिउ होइन। अनि यो शिक्षा सिद्धान्त त्यत्तिकै नष्ट भएर जाने कुरा होइन। मैले तपाईँको हृदयमा रोपेको छु, तपाईँले अरूको हृदयमा रोप्नुहुन्छ, तपाईँले अरूको हृदयमा रोप्नुहुन्छ, बिस्तारै 30 गुणा, 60 गुणा, 100 गुणा के हुनेछ? फल फल्नेछ भनेर हामी थाहा गर्न सक्छौँ है। यो नै हाम्रो असल सुसमाचार हो। यो नै हाम्रो के हो? असल दायित्व हो भनेर हामीले बुझ्नुपर्छ। कतिपटक हामीलाई पनि के लाग्छ? रहर लाग्छ होइन, ठुलो जमात भएको होस् हाम्रो मण्डलीमा, ठुलो समूह भएको होस् भनेर। तर कतिपटक हामीले बुझ्न पर्ने कुरा, सबैको मन, सबैको विचार एउटै नहुन सक्छ। मेरो विचार, तपाईँको विचार, मेरो होइन धारणा, तपाईँको धारणा एउटै नहुन सक्छ। अनि थोरै थोरैको सङ्ख्यामा चाहिँ के हुन सक्छ? त्यो विचार, त्यो धारणा एउटै हुन्छ र परमेश्वरको समयमा उहाँले के हुन्छ? काम गर्नुहुनेछ भनेर हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने हामीले पनि भनौँ एक हिसाबले चाह्यो भने यहाँ रुन पनि सक्छौँ, कराउन पनि सक्छौँ होइन, हामी यहाँ छटपटिन पनि सक्छौँ, हामी नचाहिने कुरा पनि गर्न सक्छौँ, मान्छेको जमात हामी जम्मा गर्न सक्छौँ। तर बाइबलले मलाई यो अनुमति दिँदैन, किनकि बाइबलको शिक्षाले भन्छ हामीले सही शिक्षा सिकाउनु पर्छ। हिजोको दिनमा हामी पनि त्यही परिस्थितिमा आयो, हामी पनि त्यही शिक्षाबाट आयौँ, तर हामीले सिकेर हामीले लात हान्न मिल्दैन है। हामीले बुझ्न पर्ने कुरा, हामीमा किन थोरै सङ्ख्या नहोस्, तर हामी कस्तो व्यक्ति हुनुपर्छ? स्वर्गमा इनाम जित्ने विश्वासी हुनुपर्छ। हामी स्वर्गमा इनाम थुपार्ने विश्वासी हुनुपर्छ। ठुलो जमातले नै इनाम थुपारेन भन्न खोजे होइन, ठुलो जमातले पनि इनाम थुपार्नुहुन्छ, तर हामीले त्योभन्दा उत्कृष्ट इनाम जित्ने विश्वासी हामी हुन पर्ने हामी देख्न सक्छौँ। त्यो हामी यहाँ 14 अध्यायको 13 पददेखि हेरौँ। अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुने, यो लेख, अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। आत्मामा भन्नुहुन्छ, हो तिनीहरूले आफ्नो परिश्रमबाट आराम पाउनेछन्, किनकि तिनीहरूको काम तिनीहरूको पछि लाग्नेछन् भन्छ। हामीले गत हप्ता पनि हेरेका थियौँ, त्यो हप्ता अगाडि अविश्वासीले आराम पाउँदैन, तर विश्वासीले आराम पाउँछ। मैले प्रचार गर्दै गर्दा मैले यहाँ प्राण त्यागेको छु भने पनि म के छु? ढुक्क छु, म स्वर्गमा हुनेछु, किनकि मलाई यो निश्चित छ, म मरिसकेपछि मैले के छु? मुक्ति पाउँछु। तर एउटा अविश्वासीको केसमा मरिहाले तापनि मुक्ति पनि पाउँदैन, आराम पनि पाउँदैन। किन आफूले आफूलाई गर्व लाग्ने कुरा चाहिँ के हो? म जुन ठाउँमा छु, म परमेश्वरले के गर्नुभएको छ, मलाई त्यही उहाँको स्वर्गमा चाहिँ उहाँले बोलाइराख्नु भएको कुरा हामी थाहा गर्न सक्छौँ। त्यसले भन्दछ, अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुने, यो लेख भनेर भन्दैछ होइन। यो लेख अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। जति पनि प्रभुमा सुत्नु भएका छन्, जति पनि प्रभुमा भनौँ न आराम गर्नुभएका छन्, सबै आशिषका पात्रहरू हुन् भनेर भन्दछ। क्रिस्टलाई पाउनु नै के हो त? आशिषका पात्र हुन्। क्रिस्टलाई चिन्नु नै के हो त? आशिषको स्रोत हो भनेर भन्दछ। क्रिस्टमा जिउनु नै के हो? आशिषको स्रोत हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आत्मा भन्नुहुन्छ भनेर भन्दछ। हो, तिनीहरूले आफ्नो परिश्रमबाट आराम पाउनेछन्। परिश्रम के गरे त? सुसमाचारमा परिश्रम गरे।
शिक्षा र सिद्धान्तमा परिश्रम गरे, मण्डली सुचारू गर्नलाई परिश्रम गरे, चेला उत्पादन गर्नलाई परिश्रम गरे, मुक्तिको सन्देश प्रचार गर्न परिश्रम गरे। मर्न र मार्नको निम्ति होइन, होइन, झगडा गर्नको निम्ति होइन, आफू मरेर ख्रीष्टमा अरूलाई बचाउन के परिश्रम गरे। यो नै इसाईहरूको के हो? नैतिकता हो। आज संसारमा हेर्नुहुन्छ भने मेरो धर्म तेरो धर्म भन्छ मान्छे काटमार गरिरहेका छन्। इसाईहरूले कहिले पनि काटमार गर्न सिकाउँदैन। इसाईहरू आफू काटिन तयार हुन्छ र ख्रीष्टको ज्वलन्त प्रेमको उदाहरण दिएर आफू शहीद हुन जहिले पनि के हुन्छ, तयार हुन्छ भनेर हामी देख्न सक्छौँ। हेर्दै जानुहोस्, अबको केही दिनमा मण्डली भरिनेछ, किनकि मानिसले देखिसकेका छन् धर्म के हो भन्ने कुरा, मानिसले देखिसकेका छन् आस्था के हो भन्ने कुरा, मान्छेले देखेका छन् भरोसा के हो भन्ने कुरा। अबको केही दिनमा हेर्दै जानुहोस्, मण्डली भरिनेवाला छ है। यो हामीले बुझ्नुपर्छ, किनकि मान्छेहरूले प्रेम भन्ने कुरा बुझिसकेका छन्, मान्छेहरूले एकता भन्ने कुरा बुझिसकेका छन्। मान्छेले मान्छेलाई काटेर मुक्ति पाउँदैन, मान्छेले मान्छेलाई मारेर धर्म कमाउँदैन। मुक्ति पाउने, मुक्ति कमाउने भनेको चाहिँ ख्रीष्टमा विश्वास गरेर हो। त्यो चाहिँ कामद्वारा होइन, त्यो चाहिँ कसैलाई प्रहार गरेर होइन, तर कसैको होइन जीवनमा प्रभुको वचन रोपेर प्रभुमा मुक्ति छ भन्ने कुरा देखाउनु नै के हो, त्यो चाहिँ ठुलो धर्म हो भनेर हामी देख्न सक्छौँ। त्यो यहाँ स्वर्गदूतले के गर्दछन् यहाँनिर अब भन्दै हुनुहुन्छ होइन, प्रभुमा मर्नेहरू धन्यका हुन् भनेर भन्दैछ। आत्मामा भन्नुहुन्छ, हो तिनीहरूले आफ्नो परिश्रमबाट आराम पाउनेछन्, किनकि तिनीहरूले काम तिनीहरूको पछि लाग्नेछन् भनेर हामी देख्न सक्छौँ। अब 14 पददेखि लिएर 20 पदमा हेरौँ, अब कटनीको समय आएको छ भनेर हामी देख्न सक्छौँ है। अनि मैले हेरेँ, एउटा सेतो बादल र त्यसमाथि बस्नुभएको मानिसको पुत्र जस्तो एकजनालाई देखेँ, जसको शिरमा सुनको मुकुट थियो र हातमा एउटा धारिलो हँसिया थियो भनेर भन्छन्। तपाईँले 14 पदमा हेर्नुहुन्छ भने स्वर्गदूतले के भन्दैछ, अनि मैले यस्तो एउटा अचम्मको दृश्य देखेँ भनेछ। एउटा अचम्मको के अरे त त्यहाँनिर घटना देखेँ भन्दैछ। घटना कस्तो छ? एउटा सेतो बादल देखा परेको छ, त्यसमाथि के छ? मानिसको पुत्र जस्तो भनेर ख्रीष्ट येशू देख्नु भएको कुरा हामी देख्न सक्छौँ। अनि के भन्छ? जसको शिरमा के छ? सुनको मुकुट थियो भन्छ। उहाँ चाहिँ राजाहरूका राजा, प्रभुका प्रभु, सबै देवहरूभन्दा महान परमेश्वर भन्ने कुरा उहाँले प्रकाशको पुस्तकमा पछि हेर्नुहुन्छ भने आफ्नो तिक्रामा पनि लेखेर ल्याउनु भएको कुरा हामी देख्छौँ होइन। तिक्रामा उहाँले राजाहरूका राजा, प्रभुका प्रभु भनेर उहाँले आफ्नो नाम पनि लेखेर त्यहाँनिर तिक्रामा ल्याएको कुरा हामी पछिको अध्यायमा हामी देख्न सक्छौँ। त्यही कारण गर्दा भन्छ जसको शिरमा सुनको मुकुट थियो, हातमा एउटा धारिलो हँसिया थियो। अब उहाँको हातमा के छ? हँसिया। हँसियाले के गर्छ? घाँस काट्छ कि काट्दैन? हो, त्यसै गरी अब यहाँ के काट्नु पर्यो? घाँस भएका मान्छेलाई काट्नु पर्यो। जति भन्दा पनि नलाग्ने व्यक्तिलाई काट्नुपर्छ। अब नकाटी त हुँदैन। अब मुक्ति पाउने भयो भने त काट्न मिल्दैन थियो, मुक्ति नपाउने, परमेश्वरलाई नसुन्ने, नटेर्ने, परमेश्वरले न्यायको दिनमा छोड्नुहुन्न। अब होइन, हैँसियाले त्यो साउथ इन्डियन फिल्ममा च्वाट च्वाट काटेर जस्तै गरी अब परमेश्वरले पनि यहाँ काट्नुहुन्छ, बाँकी राख्दैन। अनि यो चाहिँ रेला होइन, यो ठट्टा होइन, यो चाहिँ गफ पनि होइन, यो कथा पनि होइन, यो चाहिँ भविष्यमा हुने कुरा हो। यो चाहिँ 100% होइन, 100% भन्छ नि, ठिक यो चाहिँ के हो? 100% हुने कुरा हामी देख्न सक्छौँ। भविष्यमा परमेश्वरलाई नचिन्ने व्यक्तिहरूलाई परमेश्वरले अवश्य न्याय गर्नुहुन्छ। त्यसलाई हामीले मण्डलीको पुलपिटबाट हामीले त्यतिको यो होइन, हाम्रो बोलीहरूबाट हामीले यो शब्द निकालेका होइन, किनकि बाइबलको बोलीले यो शब्द निकाल्न होइन सिकाएको कुरा हामी देख्न सक्छौँ। त्यो यहाँ भन्दछ जसको शिरमा सुनको मुकुट थियो, हातमा एउटा धारिलो हँसिया थियो भनेर भन्दछ है। अब के गर्छ? न्याय गर्न निस्कनु भयो भनेर देख्न सक्छौँ। त्यही भएर हामीले के भन्छ? प्रार्थना गर्नुपर्छ। हामीले प्रार्थना गरेनौँ, हामीले सुसमाचार सुनाएनौँ, हाम्रा मान्छेलाई बचाएनौँ भने विस्पतको अवस्था आउँछ। होइन त? रगत के हुन्छ? 300 किलोमिटरसम्म फैलिन्छ, घोडाको लगामसम्म रगत हुन्छ अरे। भनेपछि कति रगतै रगत बग्छ होला, कति मान्छेको टाउको घाँटी छिनिन्छ होला, याद गर्नुहोस् है। है, च्वाट च्वाट काट्छ नि त्यो फिल्ममा तपाईँले घोडामा च्या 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 काँडा यति रगतले चाहिँ कति हुन्छ नि। अब यहाँ कति अनगिन्ती मान्छेको टाउको च्या च्या काटेर रगत छ्यालल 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 गरेर अब हेर्नु सोच्न सक्नुहुन्छ कति फेन भएर मर्छ होला, कति रगतले गनाएर मर्छ होला, कतिजना त त्यो आउने आवाज सुनेरै मर्छ होला, बुझ्नु नि। तर हामी विश्वासी चाहिँ के छौँ त? धन्यका छौँ। हामी मर्नु पर्नेवाला छैन। हामी योभन्दा अगाडि नै कहाँ हुनेछौँ? स्वर्गमा उठै लगिनेछौँ। हामी परमेश्वरमा फर्केर आएर हामी यो घटना हेर्नेछौँ अनि यो घटना हामी माथि स्वर्गबाट देख्नेछौँ, हामी हेर्नेछौँ भनेर हामी देख्न सक्छौँ। किनकि 6 अध्यायदेखि 14 अध्यायमा विश्वासी कहीँ पनि परेन। यो महासङ्कष्टको अवधि कुरा हामी देख्न सक्छौँ। न्यायको दिनमा हामी आफै आएर के गर्छौँ? परमेश्वरको कुराहरूमा हामी हेर्नेछौँ होइन। अहिले फिल्ममा हेरे जस्तै, प्रोजेक्टरमा लाएर हेरे जस्तै हामी देख्न सक्छौँ। 15 पदमा हेरौँ, अर्को एउटा स्वर्गदूत मन्दिरबाट बाहिर आए र बादलमाथि बस्नु हुनेलाई चर्को स्वरले भने, तपाईँको हँसिया लिनुहोस्। अब के भन्छ? तपाईँको हँसिया लिनुहोस् र कटनी गर्नुहोस्। अब के? अब सकियो, समय सकियो। अब यहाँ जति फलाते पनि समय सकियो भनेर भन्दैछ। समय अहिले नै हो, पछि मलाई समय दियो भनेर रोएर टाउकै फुटाएर गिर्नेको लादी नै निकाले पनि बाँच्ने आशा छैन। हातै काटेर देखाए पनि बाँच्ने आशा छैन। आशा भनेको अहिले नै हो। चाहे सत्यमा जानुहोस्, चाहे जहाँसुकै जानुहोस्, मुक्ति पाउनेवाला छैन। सत्यमा जानेहरू पनि अहिले नै सुध्रेर क्रिस्टको चरणमा आउनुभयो भने तपाईँले जीवन पाउनुहुन्छ, नत्र पाउनुहुने छैन। विभिन्न झुटा शिक्षाहरूमा जाने पनि अहिले क्रिस्टको चरणमा आउनुहुन्छ भने तपाईँले जीवन पाउनुहुन्छ, नत्र पाउनुहुन्न। किनकि 17 पदले भन्छ, अर्को एउटा स्वर्गदूत मन्दिरबाट बाहिर आए र बादलमाथि बस्नु हुनेलाई चर्को स्वरले भने, तपाईँको हँसिया लिनुहोस्। के भन्ने त? हँसिया लिनुहोस् र कटनी गर्नुहोस्, किनकि कटनीको समय आएको छ। अब सकियो, अब समय छैन। पश्चाताप गर्छु प्रभु भन्नु छैन, माफ गर्नुहोस् येशू भन्ने समय छैन। रोएर आँखाबाट आँसु नै झारे पनि अब आँखाको आँसुको मूल्य केही पनि हुने छैन। घाउै देखाए पनि घाउ निको हुनेवाला छैन। रगतै काटेर चुहाए पनि रगतलाई अब थाम्ने केही पनि हुने छैन। कति धेरै पीडा हामी देख्न सक्छौँ, किनभने पृथ्वीको बाली पुरै पाकिसकेको छ। अवस्था के भएको छ? पृथ्वीको बाली पुरै पाकिसकेको छ भनेपछि अब काट्ने समय भएको छ। परमेश्वरले यति धेरै सहनुभयो, यति धेरै सहनुभयो, अब उहाँले नसहने समय आउँदैछ। याद गर्नुहोस् है, अहिलेसम्म परमेश्वरले सहनु भएको छ। कति मान्छेको गर्दन काट्यो, कति मान्छेको टाउको काट्यो, कति दसौँ हजार बालकको टाउको काट्यो मुस्लिमहरूले क्रिस्चियनहरूलाई सिरियामा, होइन? तपाईँले हेर्नुहुन्छ भने त्यहाँ 10,000 बालबालिकाको के अरे एकै ठाउँमा टाउको काटेर रगत के गरेर उनीहरूको अल्लाहको नाममा चढाए। ती व्यक्तिहरूलाई पनि परमेश्वरले छोड्नु हुनेवाला छैन, किनकि परमेश्वरले धेरै सहनु भएको छ। परमेश्वरले धेरै कुरामा आफूलाई खपेर बस्नु छ, धैर्य धारण गर्नु भएको छ। तर परमेश्वरको समयमा कसैलाई पनि बाँकी राख्दैन। च्वाट च्वाट राँगा काटे जस्तो, बोका खसी काटे जस्तो च्वाट च्वाट परमेश्वरले के काट्नु हुनेछ, कसैलाई बाँकी राख्नु हुने छैन। अहिलेसम्म परमेश्वरले सहेर बस्नु भएको छ। यो कुरालाई याद गर्नुहोस्। धेरै इसाईलाई जिस्काउनुहुन्छ, धेरै इसाईलाई सताउनुहुन्छ, धेरै इसाईलाई मार्नुहुन्छ भने आफू पनि त्यस्तै अवस्थामा जानेछ। इसाई त मर्छ, काटिन्छ, भेडा काटे जस्तो, राँगा काटे जस्तो, बोका काटे जस्तो काटिएला, तर स्वर्गमा उनीहरूको इनाम ठुलो हुनेछ। यो कुरा चाहिँ हाम्रा प्रभुले नचिनेका व्यक्तिहरूले, आफन्तले, इष्टमित्र, छरछिमेकले पऱ्यो होइन, जति पनि प्रभुले नचिनेका, जति पनि अजान व्यक्तिहरूले चाहिँ यो कुरालाई विश्वास गर्नुपर्ने हुन्छ, यो कुरा सुन्नुपर्ने हुन्छ। भोलि तपाईँको घाँटी काटिनेवाला छ, त्यो चाहिँ न्यायको दिनमा, भविष्यमा थाहा छैन है, हामीलाई थाहा छैन, बाइबलले कुरा बताएको छ, त्यसलाई तयार हुनुहोस्। घाँटी काट्न तयार कि घाँटी नकाटिकन आत्मा बचाउन तयार, त्यो आफैले निर्णय गर्नुपर्ने कुरा हो। अनि हाम्रो प्रार्थना के हुनुपर्छ? मेरो परिवार कसैको पनि घाँटी नकाटेको होस्, तर आत्मा बाँचेको होस् भनेर प्रार्थना गर्नुपर्छ। म बाँचेर पुग्दैन, मेरो छोराछोरी बाँच्नुपर्छ, मेरा सबै सन्तानहरू बाँच्नुपर्छ, मेरा पुर्खाबाट जति पनि रगतहरू बगेको छ अहिलेसम्म त्यो सबै बाँच्नुपर्छ। त्यो मात्र होइन, संसारमा भएका अरबौँ खरबौँ कति कति छन् ती सबै व्यक्तिहरू के छ, क्रिस्टको नाममा बस्नुपर्छ भन्ने प्रार्थना आजदेखि गर्नुहोस्। यो प्रार्थना गर्नु भएन भने यसको लेखाजोखा परमेश्वरले हामीलाई पनि अवश्य लिनुहुनेछ। तैँले किन सुनाएनस्, त किन डराइस् भनेर है। यहाँ लाज लाग्यो मलाई भन्न मिल्दैन, शर्म लाग्यो मलाई भन्न मिल्दैन, मेरो बोली फुटेन भनेर भन्न मिल्दैन। परमेश्वरले हात दिनुभएको छ, खुट्टा दिनुभएको छ, मुख दिनुभएको छ, आँखा दिनुभएको छ, विवेक दिनुभएको छ, ज्ञान दिनुभएको छ, होइन, सबै कुरा दिनुभएको छ। सबै कुराबाट हामीले के गर्नुपर्छ? सुसमाचार प्रचार गर्नै पर्छ। चाहे रोडमा जाउँ, चाहे मण्डलीको पुलपिटमा प्रचार गरौँ, चाहे घरमा गरौँ, चाहे जहाँसुकै गरौँ, सुसमाचार भनेको सुसमाचार नै हो। हामीले प्रचार गर्नै पर्छ। यदि गर्दैनौँ भने 20 पदमा जुन हालत छ नि, ती मान्छेले भन्दैछ होइन, ती बज्याले पहिले राम्रोसँग सुनाएको भए म आज बाँच्थेँ नि भन्यो भने के होला? तिनीहरूले पहिले करकाप गरेर होइन हामीलाई मण्डली लगे भए आज हाम्रो यो होइन हालत हुने थिएन भन्यो भने के हुनेछ? कसलाई दोष आउँछ? मलाई र तपाईँलाई दोष आउँछ। हामी पनि अप्रत्यक्ष यसको के हुन्छ, दोषी हुनेछौँ है। यो कुरा डरलाग्दो कुरा हो, यो कुरा एकदम गम्भीर कुरा हो। त्यो कुरा यो वचन सुन्दै गएर आँखाबाट आँसु तप आउनु पर्ने कुरा हो। हामीले बाइबल कलेजमा यो वचन सुन्दै गएर आँखाबाट आँसु तप तप आएको थियो, साह्रै डर लागेको थियो होइन, यस्तो कुरा भइहाल्यो भने के गर्ने होला भनेर होइन, बुझ्न पर्ने कुरा। हेर्नुहोस् है, 16 पदले भन्छ, यसरी बादलमाथि बस्नु हुनेले आफ्नो हँसिया पृथ्वीमाथि चलाउनु भयो अनि पृथ्वीको कटनी भयो भनेर भन्दैछ। अनि स्वर्गमा भएको मन्दिरबाट एउटा अर्को स्वर्गदूत बाहिर आए, तिनीसँग पनि एउटा धारिलो हँसिया थियो। अब स्वर्गदूतले पनि काट्नेवाला छ, बाँकी राख्ने छैन।
यतिखेर पहिला त स्वर्गदूतले के थियो? सन्देश पुर्याइरहेको थियो, विश्वासीलाई बचाइरहेको थियो, अविश्वासीलाई पनि होइन सन्देश सुनाइरहेको काम गरेको थियो। अब त अति नै भएछ। के भएछ? अब हतियार चलाउन थालेको हामी देख्न सक्छौँ। 18 पदमा, तब वेदीबाट अर्को स्वर्गदूत आए जसको आगोमाथि शक्ति थियो। धारिलो हँसिया लिएर चर्को स्वरले तिनले भने, तिम्रो धारिलो हँसिया चलाऊ र पृथ्वीको अङ्गुरको झुप्पाहरू जम्मा गर, किनकि पृथ्वीको अङ्गुर पुरै पाकिसकेका छन्। भनेको मतलब के रहेछ? अब काट्ने समय भइसकेको छ भन्छ। तपाईँले अहिले धान रोप्नु भएको छ, कहिले कटौनी गर्नुहुन्छ? मङ्सिरमा है। मङ्सिरमा पुरै धान काट्नु पर्छ परेन? पर्छ। हो, परमेश्वरले त्यस्तै गर्नुहुन्छ। अहिले कुरिराख्नु भएको छ, उहाँको समय आएपछि छ्याप्की छ्याप छ्याप्की छ्याप काट्ने हो, बाँकी राख्दैन। दया माया भन्ने नै हुँदैन, कृपा भन्ने नै हुँदैन। जति नै दया माया कृपा अनुग्रह निगाह है के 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 छ सबै अहिलेलाई छ, पछि अब छैन। यो कुरा विचार गर्नुहोस्। अनि यो समय तपाईँ र मेरै समयमा आयो भने तपाईँ र म त ढुक्क साथ स्वर्ग पुग्ला, पुगौँला, पुग्छौँ हामी। तर हाम्रा मानिसहरू पृथ्वीमा यसै अवस्थामा काटिनु पऱ्यो भने के भन्छ? हामीलाई सराप्ने छन्, हामीलाई धिक्कार्ने छन्। त्यसले अलिकता म रोएर आँखाबाट आँसु झारेर मलाई हिसाबले मण्डलीमा लगेको भए आज मैले यो दिन देख्न पाउने थिएन भनेर तपाईँ र मलाई नै सराप्नेवाला छन्, तपाईँ र मलाई नै गाली गर्नेवाला छन्, तपाईँ र मलाई नै नाना थरी भन्नेवाला छन्। अनि त्यो लेखा परमेश्वरले हामीलाई लिनु हुनेछ। यो कुरा बुझ्नुहोस् है। त्यही मण्डली जाऊ भन्नुको कारण त्यो हो। म किन मेसेज गर्नु त मण्डली आऊ भन्नुको कारण यस्तै नहोस् भन्नलाई हो, होइन? मैले मेरो स्वार्थ पुरा गर्न मण्डली आऊ भन्न खोजेको होइन। मेरो मण्डलीको सङ्ख्या देखाउन मैले मण्डली आऊ भन्न खोजेको होइन। म चाहिँ असल पास्टर हो, अरू सबै होइन खत्तम पास्टर हो भन्नलाई मैले मण्डली आऊ भन्न खोजेको होइन। किनकि मैले पनि के छु? परमेश्वरको ऋणी छु, परमेश्वरलाई ऋण तिर्नुपर्छ। त्यो ऋण तिर्नलाई मैले के भन्छु, तपाईँहरूलाई मण्डली आउनुहोस् है भाइ बहिनीहरू भन्नु कारण त्यो मेरो कर्तव्य हो। त्यो मेरो एउटा गोठालोपनको के हो, हृदय हो। म एउटा पास्टर हो भने मैले हेरविचार गर्नै पर्छ, मैले वास्ता गर्नुपर्छ, के गरिरहेको छ कसो गरिरहेको छ भनेर। भोलि परमेश्वरले मलाई लात हान्नुभयो भने मेरो अवस्था के हुन्छ, होइन? भोलि मेरो अवस्था के हुन्छ? अरू सबैले मुकुट लाउला, मैले त्यो मुकुट लाइनँ अरे। अरूले इनाम पाउला, मैले इनाम लाइनँ भने मेरो अवस्था के हुन्छ? नाम मात्रै खोकेर इसाई हुन्छ? हुँदैन। व्यवहार र चरित्रमा पनि के हुनुपर्छ? इसाई हुनुपर्छ। त्यही भएर होइन यो दाइले त यसलाई लिएर उसलाई लिएर आऊ भन्छ, भाइ बहिनीहरू नरिसाउनुहोस्। त्यो तपाईँको लागि हो, त्यो तपाईँले सिकिराख्नु भएको छ। त्यो भनेको तपाईँको जीवनबाट सुसमाचार छरिरहेको हो। तपाईँले अरूलाई चेलापनमा हुर्काइराख्नु भएको छ, तपाईँले अरूलाई क्रिस्टको वचन तोडिरहेको हो। यसलाई लिएर आउनुहोस्, त्यसलाई लिएर आउनुहोस् भन्दाखेरि त होइन, त्यो तपाईँले खुसी साथ जानुभएको छ नि, त्यसलाई हामी एकदम के गर्छौँ? कदर गर्छौँ, हामी एकदम धन्यवाद भन्छौँ है। हामीले सके जति हामीले हाम्रो मण्डलीबाट हामी के छौँ, सेवा सुविधा दिने गरेका छौँ। कतिजना बाइकमा लिन जान्छौँ, कतिजना हामीले ल्याउँछौँ, कतिजना पुऱ्याउन जान्छौँ। हामीले सके जति हामीले गरेका छौँ। त्यो के हो? परमेश्वरको लागि गरेको हौँ, मेरो लागि पनि होइन, मण्डलीको लागि पनि होइन, त्यो परमेश्वरको लागि। भोलि हामी स्वर्गमा सबैजना के हुन्छ होइन, आम्ने सामने देख्न पाऊँ, रमाइलो गर्न पाऊँ, परमेश्वरको आराधना गर्न पाऊँ भनेर देख्न सक्छौँ। अनि बुझ्नुपर्ने कुरा हेर्नुहोस् है, 18 पदमा भन्छ, तब वेदीबाट अर्को स्वर्गदूत आए जसको आगोमाथि शक्ति थियो। आगो भन्ने कुरा के हो? बाइबलले जहिले पनि न्यायको कुरा बताउँछ। आगोमाथि शक्ति थियो भनेर भन्दछ। धारिलो हँसिया लिनेलाई चर्को स्वरले तिनले भने, तिम्रो धारिलो हँसिया चलाऊ र पृथ्वीका अङ्गुरका झुप्पाहरू जम्मा गर, किनकि पृथ्वीका अङ्गुर पुरै पाकिसकेका छन्, काट्ने बेला भइसकेको छ भनेर भन्दछ। 19 पदमा याद गर्नुहोस्, ती स्वर्गदूतले आफ्नो हँसिया पृथ्वीमा चलाए र पृथ्वीका अङ्गुरका फसल जम्मा गरे र त्यसलाई परमेश्वरका क्रोधको ठुलो दाखकुण्डमा फालिदिए भन्छ। परमेश्वर कति धेरै रिसाउनु भएको थियो, परमेश्वर कति धेरै क्रोधित हुनुभएको थियो। परमेश्वर नरिसाउनु भएको भए, परमेश्वर क्रोधित नहुनु भएको भए नि आज तपाईँ र मलाई परमेश्वरले के गर्नुहुन्थ्यो थाहा छ? के गर्नुहुन्थ्यो थाहा छ? दिनदिनै एउटा ललएर क्रुसमा टाँग्नुहुन्थ्यो होला। दिनदिनै तपाईँ मेरो घाँटी च्याप्प समात्दै क्रुसमा लाँदै मार्दै छोड्नुहुन्थ्यो होला। अनि मात्रै परमेश्वर शान्त हुनुहुन्थ्यो होला, बुझ्नुभयो नि? तर हामीलाई उहाँले बचाउनलाई, हामीलाई जीवन दिनलाई उहाँले के गर्नुभयो? आफ्नो एकलौते पुत्र येशू ख्रीष्टलाई हाम्रै पाप बोक्न उहाँले के गर्नुभयो? राजी बनाइदिनु भयो। हाम्रै अपराध उहाँमा लिनलाई के गर्नुभयो? उहाँलाई होइन, उहाँलाई सामेल गर्नुभयो। हामीलाई बचाउन उहाँले के गर्नुभयो? आफ्नो एकलौते पुत्र येशू ख्रीष्टलाई संसारमा पठाइकन निर्दोष व्यक्तिको के गर्नुभयो? उहाँले ज्यान लिनुभयो। बुझ्नुभयो नि? त्यही भएर आज परमेश्वर हामीसँग रिसाउनु भने के होला? कहिलेकाहीँ गाली खान्छौँ, कहिलेकाहीँ हप्की खान्छौँ, त्यो हाम्रै लागि हो। परमेश्वरले पनि हामीलाई गाली गर्नुहुन्छ, हप्की गर्नुहुन्छ, त्यो उहाँले हाम्रो प्रेम गरेको खातिर हो। तपाईँले मैले कसैलाई प्रेम गर्छु भने गाली गर्न मिल्छ मिल्दैन? मिल्छ। पिट्न त मिल्छ, चुट्न त मिल्छ भने परमेश्वरले होइन छडी हान्न मिल्दैन? मिल्छ अवश्य।
तपाईँले चराइरहेका भेडा बाख्रा निहुँ खोज्यो भने प्याङ्की प्याङ तपाईँले हान्छ हान्छ नि, त्यस्तै हो। परमेश्वरले पनि हान्नुपर्छ। किन हानेको त? नर्क नजाओस् भनेर हानेको हो है, दलदली हिलोमा नजाओस् भनेर हानेको हो, दण्ड नपाओस् भनेर हानेको हो। हामीले बुझ्नुपर्ने कुरा, हामीलाई सही मार्गमा लानलाई उहाँले हिर्काउनु भएको, हामीलाई स्वर्ग लानलाई उहाँले हामीलाई के गर्नुभएको त? छडी लाउनु भएको हामी देख्न सक्छौँ। त्यो बुझ्न पर्ने कुरा 20 पदमा के भन्छ भन्दा, सहर बाहिरको दागकुण्डमा ती अङ्गुर कुल्चिए, दागकुण्डबाट रगत निस्की बग्यो, त्यो रगत घोडाको लगामसम्म पुग्ने गरी गहिरो थियो र 300 किलोमिटरसम्म फैलिएको थियो अरे। हेर्नुहोस् त, कति डरलाग्दो कुरा हामी यहाँ देख्न सक्छौँ है। बुझ्नु भने कति डरलाग्दो कुराहरू हामी यहाँ देख्न सक्छौँ। परमेश्वरको क्रोध कस्तो भएको छ अरे थाहा छ? परमेश्वरले यस्तो भन्नुभएको छ कि म के गर्नेछु, कच्याक्क कुचुक्क पार्नेछु भनेको छ। कतिलाई रिस उठेला? तपाईँ र मलाई रिस उठ्यो भने के हुन्छ भन्नुहोस् त? तपाईँले मलाई रिस उठ्यो भने के हुन्छ? त्यसको अनुहारसँग कच्याक्क कुचुक्क गरेर पाएन भने, त्यसलाई धुच्चा धुच्चा बनाउनु पाएन भने भनेर हामीले रिस उठ्छ भने परमेश्वर कति रिस उठ्नु भयो होला। अनि परमेश्वर न्याय गर्नु के छ? कच्याक्क कुचुक्क कराक्क कुरुक्क मराक्क मुरुक्क पारिदिनु हुनेछ अरे। कच्याक्क किचिक्क गरिदिन्छ, स्क्विज भन्छ क्या अङ्ग्रेजीमा है। क्या चल रिस उठ्छ हामीले यहाँ गरेर हामीले कच्याक्क कुचुक्क गर्छ नि होइन, त्यसको पुरै भत्किने जस्तो रिस उठ्छ नि। परमेश्वरलाई त्यस्तै हुन्छ अरे, परमेश्वरले त्यस्तै गर्छ, कच्याक्क कुचुक्क पारिदिनुहुन्छ अरे। तपाईँले हेर्नुहुन्छ भने कसलाई त? क्रिस्टलाई अस्वीकार गर्ने व्यक्तिलाई उहाँले कच्याक्क कुचुक्क कराक्क कुरुक्क मराक्क मुरुक्क पारिदिनुहुन्छ। कति डरलाग्दो कुरा। रिस उठेपछि ब्ल्याङ अनि अनुहारसँग कल्याङ कुरुङ बनाइन्छ नि गुन्डाहरूले, डनहरूले, ट्यापहरूले होइन, त्यस्तै बनाइन्छ अरे परमेश्वरले। तपाईँले बुझ्नुभयो नि? अब त्यो आत्मिक बेबिलोनको अवस्था कस्तो हुनेछ तपाईँले हेर्नुहुन्छ भने तिनीहरूले के अरे धनमा मात्रै के अरे धेरै आफूलाई अग्रसर गरे, व्यभिचारमा आफूलाई अग्रसर गरे, धर्मको नाममा मान्छेलाई के अरे लुटे भनेर हामी देख्न सक्छौँ। त्यस्ता सबैलाई परमेश्वरले के भन्छ, बाँकी राख्नुहुन्न, कसैलाई दयामाया गर्नुहुन्न। जति पनि परमेश्वरलाई नचिन्ने व्यक्तिले भने कच्याक्क कुचुक्क पार्नुहुन्छ अरे। कति डरलाग्दो कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र मलाई त कसैले कच्याक्क कुचुक्क पार्यो भने अवस्था कस्तो होला भने हामीले विचार गर्न सक्छौँ नि। परमेश्वरले कच्याक्क कुचुक्क पार्नु भने के हो? परमेश्वरको बोलीले त पृथ्वी के हुन्छ, राख हुन सक्छ भने उहाँले अब कच्याक्क कुचुक्क पार्नु भने केही पनि बाँकी रहँदैन है। एउटा शक्तिमान मान्छेले होइन कमजोर मान्छेलाई यस्तरी थिच्छ जस्तो के हुन्छ, आया गरेर लडाक्क लुलुक्क खाएर ती ढल्न खोज्छ नि। परमेश्वर त झन् कति अथाह शक्तिशाली हुनुहुन्छ। उहाँले एकैचोटि यस्तरी कराक्क कुरुक्क गरेर भडाक्क बुरुक्क बनाइदियो भने के छ, धुलो पिठो हुन्छ, केही पनि अस्तित्व रहँदैन। त्यही भएर हाम्रो प्रार्थना चाहिँ के हुनुपर्छ हेर्नुहोस् त, हाम्रो प्रार्थना चाहिँ संसारमा भएका सबै व्यक्तिहरूले परमेश्वरमा बाँचुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। संसारमा भएका सबै व्यक्तिले चाहिँ परमेश्वरलाई चिनुन्, परमेश्वरलाई जान्न सकुन् भनेर हामीले प्रार्थना गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ है। अनि भनौँ न, हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो हेर्नुहोस् त, यहाँ 20 पदले भन्छ, सहर बाहिरको दागकुण्डमा रगत निस्की बग्यो, त्यो रगत घोडाको लगामसम्म पुग्ने गरी गहिरो थियो, 300 किलोमिटरसम्म फैलिएको थियो अरे। तपाईँले याद गर्नुहोस् त, 300 किलोमिटर कहाँदेखि कहाँसम्म हुँदछ? बुझ्नुभयो नि? मान्छेले होइन रक्सी बनाउँदा के गर्छ त, त्यो पाकेको अङ्गुरलाई होइन के गर्छ, त्यहाँनिर तपाईँले जम्मा गरेर ठुलो एउटा भाँडोमा राख्ने काम गर्दछ। अनि त्यसपछि के गर्छ उसले, त्यो कुल्ची मिल्ची गरेर अङ्गुरको रस निकाल्ने काम गर्दछ होइन। त्यसले के गर्छ, रक्सी खानालाई मिठो होस् भनेर बनाउने कुरा हामी देख्न सक्छौँ। अब त्यस्तै गरी स्वर्गदूतसँग के छ, त्यहाँनिर एकदम धारिलो हतियार छ। त्यसले के गर्नेछ, संसारमा भएका सबै अङ्गुर भनेको मानिसहरूलाई एक ठाउँ जम्मा गर्नेछन्, कच्याक्क कुचुक्क लाएर के अरे मान त्यहाँनिर काट्नेछन् भनेर हामी देख्न सक्छौँ। अङ्गुरको झुप्पा छ्याप छ्याप काटे जस्तै गरी स्वर्गदूतले त्यसरी नै मान्छेलाई काट्नेछन् भनेर हामी देख्न सक्छौँ होइन। परमेश्वर जो जति रिसाउनु भएको छ त्यसलाई बाँकी राख्ने छैन। त्यही भएर परमेश्वरले के गर्नुहुन्छ, अङ्गुरलाई अङ्गुरको झुप्पा काटे जस्तै गरी मान्छेहरूलाई अब समात्दै पक्कै पनि यस्तो समात्दै छ्याक्की छ्याक घाँटीमा हान्ने होला। भनेपछि कस्तो अचम्म होइन, सबैले सोच्नुहोस् त, कति डरलाग्दो कुरा हामी देख्न सक्छौँ है। अब यसले के भन्छ, एकदम डरलाग्दो अवस्था भन्छ, एकदम डरलाग्दो कुरा यहाँ योहन्नाले बताइरहेको छ। गहिरो होइन रगतहरू, मान्छेको रगतको त्यो लेदै लेदो बग्छ, आमामो कस्तो डरलाग्दो होला। कति हुन्छ, मैले भने जस्तै 5 फिट माथि अनि 300 किलोमिटर मुनिसम्म के छ दबेर वर्र जाँदाखेरि त्यो रगतले के हुन्छ, तपाईँ पानी अहिले पानी परेर बाढीवाला खोलामा जानुहोस् त, बाढीले बगेर खोलाले कहाँ पुऱ्याउँछ, कति गतिमा पुऱ्याउँछ, याद गर्नुभयो होला नि है, कहाँ पुगेर मार्छ। अब रगतले त्यत्रो 300 किलोमिटर रगतले वर्र बगाउँदाखेरि मान्छे कति मर्छ होला त? पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट रगत आउँदाखेरि के होला हालत? रगतै रगतले छिटो छिटो लाँदा त्यही रगतले मर्छ होला कतिजना, कतिजना त्यो रगत देख्ने बित्तिकै मर्छ होला। याद गर्नुहोस् त। विश्वास लागेन भने एआईले यो पद देखेर बनाइदिन्छ भन्नु चाहिँ एउटा बनाइदिन्छ, कस्तो बनाउनु रहेछ एआईले, तपाईँले विचार गर्नुहोस्। एआईले त बनाइदिन्छ अहिले भनेपछि अब रियलमा हुने कुरा यो त साँचो कुरा हो, यो त झुटो कुरा होइन नि, यो त भ्रमको कुरा होइन, असत्यको कुरा होइन। अलिकता रगत देख्दा त हामीलाई गाह्रो हुन्छ, झन् माछा मासु नखानेलाई कस्तो हुन्छ, भग्ल भग्ल ढल्छ भनेपछि भेजिटेरियनहरू त त्यत्तिकै ढल्ने भइहाल्यो। जस्तो मै हुँ भनेर त्यो माछा मान्छे के अरे माछा मासु खानेको पनि हालत खत्तम हुन्छ। 300 किलोमिटर भनेको यहाँ हो। तपाईँ र म बसेर चाहिँ यो सबै रगतले भऱ्यो भने कस्तो होला ल कल्पना गर्नुहोस् त। यो पुरै रगतलाई यहाँ त फर्र छोड्यो, यो पुरै रगतै रगत भयो तपाईँ बिचमा भने के हुन्छ हालत होइन? तपाईँ एउटा हिसाबले गनाएर पनि मर्न सक्नुहुन्छ, निसासिएर पनि मर्न सक्नुहुन्छ, कहीँ उम्किन पाउनुहुन्छ? पाउनुहुन्न। सास फेर्न सक्नुहुन्छ? सक्नुहुन्न। 300 किलोमिटर भनेको यहाँ हो, कति हुन्छ? 5 फिट, 5 फिटसम्म पुरै मुनिसँग के हुन्छ? रगतै रगत। अनि त्यो रगत हुन्छ 300 किलोमिटरसम्म वर्र लाएर होइन मान्छे काँडाखेरि सर रगत बग्छ भनेपछि कति डरलाग्दो कुरा हामी देख्न सक्छौँ। धेरै मान्छेले कुरालाई विचार गरेन, धेरै मान्छेले कुरालाई चाहिँ मनन गरेन, धेरै धर्मले यो कुरालाई चाहिँ मान्यता दिँदैन। तर वास्तवमा यो कुरालाई चाहिँ बुझ्न पर्ने कुरा हो, एकदम डरलाग्दो कुरा हो यो, एकदम भयावह अवस्था हुनेछ, एकदम गए गुज्रे अवस्था हुनेछ। कसैले कसैलाई पनि त्यहाँनिर बचाउन सक्नेवाला छैन, कसैले कसैलाई पनि अब तिमीले चाहिँ अब बाँच्न सक्छौ भनेर भन्न सक्नेवाला छैन। त्यति डरलाग्दो कुरा हामी देख्न सक्छौँ। परमेश्वर धेरै रिसाउनु भएको छ भनेर भन्दछ, परमेश्वरले दण्ड दिनुहुन्छ त्यो दुष्ट मानिसहरूलाई भनेर भन्दछ। कहाँ हुनेछ थाहा छ? यो येशू जहाँ मारिनु भयो नि त्यही ठाउँमा हुनेछ भनेर देख्न सक्छौँ है। परमेश्वरले जहाँ आफू मार्नुभयो त्यहाँ धेरै मानिसलाई के हुन्छ, त्यहाँ रगत बगाएर उहाँले मार्नुहुनेछ भनेर देख्न सक्छौँ। अनि यो चाहिँ कहाँ यरूशलेम भनेर भन्छ। तपाईँले हेर्नुहुन्छ भने त्यतिखेर चाहिँ कसको लागि हो? यहुदीहरूको लागि र संसारमा बाँकी रहेका व्यक्तिहरूको लागि हो। फेरि यहुदीहरूको लागि मात्रै नभन्नुहोस्, यो कसको लागि हो त? यो यहुदीहरूको लागि र संसारमा जति पनि छोडिएका ख्रीष्टलाई नचिनेका अविश्वासीहरूको लागि हो। यो डरलाग्दो कुरा यहुदीहरूलाई मात्रै भन्ने भने त अब अविश्वासी मक्खै परेर बस्ला, त्यो त अब यहुदीहरू मात्रै भन्नु मिल्दैन यहाँ। अब यसको सन्दर्भमा अलिकति बुझाउन के गर्नु पर्यो, चेतावनी दिनको लागि भए पनि अब संसारमा त्यहाँ रहेका त्यतिखेरको अवस्थामा रहेका व्यक्तिहरूको लागि पनि यो के हो, लागू हुने कुरा हो। भनेको मतलब तपाईँ र मेरो आफन्त पनि हुनसक्छ, तपाईँ र मेरो छरछिमेकी पनि हुनसक्छ, तपाईँ मेरो परिवार पनि हुनसक्छ, तपाईँ र मैले माया गर्ने अति प्रियजन पनि हुनसक्छ। अब तपाईँ त्यो कुरालाई घुमाउन चाहनुहुन्न भने आजैदेखि घुँडा टेकेर प्रार्थना गर्नुहोस्, प्रभु यस्तो दिन नआएको होस्, प्रभु येशू यस्तो दिन नभएको होस्, मेरा सबै आफन्तहरू, मेरा सबै हृदयको टुक्राहरू, मेरा हृदयका मुटुहरू सबैजना मसँगै स्वर्ग जान सक्नु भएको होस् भनेर प्रार्थना गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ है। एकदम यो गहिरो विषय हो, एकदम यो गहिरो चिन्तनको कुरा हो। मैले कति आत्मा बचाएँ, मैले कतिलाई सुसमाचार सुनाएँ, मैले कति मण्डली खोलेँ, मैले कति चेलापन गरेँ, मैले कति असल काम गरेँ भन्ने कुरामा निर्भर हुँदैन यो। यो भनेको यो समयसम्म हामीले कतिजनालाई, हाम्रा मानिसहरूलाई हामीले मुक्तिको बाटो देखाउन सक्यौँ, अनन्तका पिताको मार्गमा डोराउन सक्यौँ, कतिलाई हामीले प्रभुको वचनमा डोराउन सक्यौँ, कतिलाई हामीले सुसमाचार सुनाएर मण्डली ल्याउन सक्यौँ र ख्रीष्टमा मानिसलाई बचाउन सक्यौँ। त्यो कुरालाई के हुन्छ यसले निर्वाह गर्दछ भनेर हामी देख्न सक्छौँ है। यो कुरालाई विचार गरौँ। जसरी अब हामी प्रभु भोजमा जाँदैछौँ, यो कुरालाई विचार गरौँ, प्रभुसँग प्रार्थना गरौँ, भनौँ म मात्र बाँचेर पुग्दैन, मेरा परिवार मात्रै बाँचेर पुग्दैन, मेरा मण्डली मात्रै बाँचेर पुग्दैन, मेरा मण्डलीको परिवार मात्रै बाँचेर पुग्दैन। संसारमा अरबौँ खरबौँ अनगिन्ती असङ्ख्य रूपमा मण्डलीहरू छन्, विश्वासीहरू छन्। ती विश्वासीहरूको प्रत्येकको हरेकको आफ्नो के छ, परिवारहरू छन्। कति दुष्टहरू छन् परिवारमा, कति होइन निर्दय व्यक्तिहरू छन्, कति शैतानको पासमा छन्, कति बन्धनमा छन्, कति विभिन्न कुरामा फसिरहेका छन्, परमेश्वरलाई चिन्न सकेका छैनन्। ती व्यक्तिहरूको उद्धार भएको छ भनेर प्रार्थना गर्नुपर्छ। ती व्यक्तिहरूले यो 5 फिटको रगतको सामना गर्न नसकोस्, होइन त्यो 300 किलोमिटरसम्म रगतले उनीहरू प्रहार गर्न नसकोस् भनेर हामीले प्रार्थना गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ है। एकदम डरलाग्दो कुरा तपाईँले देख्न सक्नुहुन्छ। यो बाइबलमा तपाईँले प्रकाश पुस्तकमा हेर्नु डरलाग्दो देख्न सक्नुहुन्छ। पछि गएर 40-40 केजीको होइन असिना पनि तपाईँले देख्न सक्नुहुन्छ।
यत्रो असिनाले हानेर टाउको फुट्ला हुन्छ, 40 केजीको असिनाले के होला होइन, कच्चाको कुच्चोको कराको कुरुको मराको मुरुकै पारिन्छ होला। पछि त के हुन्छ, सहर मात्रै रहने छैन भन्छ। 8848, 8850 होइन, यत्रो उचाइमा भएको सहर मात्रै रहने छैन भन्छ। समुद्र त छँदै छैन भनेर भन्छ। भनेपछि हालत के होला? यसलाई कमजोर सोच्नु भएको तपाईँहरूले नसोच्नुहोस्। म मण्डली आएको छु, अब म संसारमा फर्क्यो भनेर मक्ख नपर्नुहोस्। यसले लात हान्नुहुनेछ, मर्ने गरेर लात हान्नुहुनेछ। मरेर तपाईँले मुक्ति पाउने भए त हुन्थ्यो। यसलाई छोडेपछि तपाईँले मुक्ति चाहिँ होइन, नर्कमा दुर्ग होइन, दुर्गति चाहिँ भोग्नु पर्नेछ। यो कुरा बुझ्नुपर्नेछ। त्यही भएर अहिले जति दुःख छ, कष्ट छ, पीडा छ, यसलाई चाहिँ हाँसी हाँसी पचाउने काम गर्नुहोस्, यसलाई चाहिँ हाँसी हाँसी स्वीकार्ने काम गर्नुहोस्। किनकि स्वर्गमा चाहिँ हाम्रो के छ त? हाम्रो भविष्य छ। स्वर्ग चाहिँ हाम्रो घर हो। स्वर्ग चाहिँ हाम्रो उज्जवल के हो? वासस्थान हो भनेर हामी देख्न सक्छौँ है। त्यही भएर अहिले जति पनि रमझम तमझम छ नि, यो हाम्रो लागि केही पनि होइन। यसको रमझम तमझम भन्दा पनि हामीले स्वर्गमा धेरै रमाहटको कुरा पाउनेछौँ। येशूसँग बस्नु, येशूसँग रहनु, येशूको उपस्थितिमा हेर्नु, येशूसँग सम्बन्धमा रहनु ठुलो कुरा हो। अरू सबैले आइया था पोल्यो मार्यो घोच्यो आइया आइया भनेर भन्छ, हामी त्यो ताली बजाउँदै मजाले आराधना गर्न पाउनु कति राम्रो कुरा। अहिले हामीलाई घोचिरहेछ ती मानिसहरूले, अहिले हामीलाई पेलिरहेछ, अहिले हाम्रो हड्डी भाँच्दै होला, हाम्रो नसा कुम्चिँदै होला, हाम्रो के के गर्दै होला हानेर होइन, तिनीहरूलाई अहिले के छ? आनन्द छ। तर स्वर्गमा हामीले उनीहरूको अवस्था यस्तो बनाउने छौँ कि हामी स्वर्गमा बसेर उनीहरूले के भन्छ, आइया आथा मात्रै भन्ने हो, बचाउ मात्रै भन्ने हो, बस्ने अवस्था हुने छैन। आफ्नो जीवनलाई बचाउनेवाला उनीहरूले मौका पाउने छैन। त्यही भएर अहिलेदेखि नै हाम्रो परिवार जति निर्दय भए पनि, जति कठोर भए पनि प्रार्थना गरौँ, प्रभु ढुङ्गाका हृदयलाई मासुको हृदयले भरिदिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। दुष्ट चालबाट फर्काएर असल चालमा ल्याइदिनु भएको छ प्रार्थना गर्नुपर्छ। अनि मैले रगत हेर्न सक्दिनँ भने अहिलेदेखि नै प्रार्थना गरौँ, कसैको रगत नबगेको होस् भनेर प्रार्थना गर्नुपर्छ। कसैको रगत होइन संसारमा के होस् त नपोखिउन् भनेर हामीले प्रार्थना गर्नुपर्छ। सबैजना चाहिँ असल तरिकाले प्रभुलाई चिनेर होइन मण्डलीबाट होइन विश्वास गरिकन, मुक्ति पाइकन, ग्रहण गरिकन, बलिदान लिइकन भनौँ न प्रभुमा चाहिँ के छ उठाउन अनि उठाइ लगियोस् भनेर हाम्रो प्रार्थना गर्न पनि हामी देख्न सक्छौँ। र अन्तिम पटक म 20 पदलाई फेरि पढ्न चाहन्छु र त्यसपछि हामी अन्त्य गर्नेछौँ। सहर बाहिरको दागकुण्डमा ती अङ्गुर कुल्चिए, दागकुण्डबाट रगत निस्की बग्यो, त्यो रगत घोडाको लगामसम्म पुग्ने गरी गहिरो थियो र 300 किलोमिटरसम्म फैलिएको थियो भनेर भन्छ। 300 किलोमिटर भनेको यहाँ हो, इजरायलबाट 300 किलोमिटर भनेको कहाँ होला? काठमाडौँमा रगत पोखियो भने 300 किलोमिटर कहाँ होला? याद गर्नुहोस् है, यसले त हाम्रो भित्र हृदयसँग छुने कुरा हो। आज तपाईँ र मैले मुक्ति पायो भने नाचेर हुने कुरा होइन। आज तपाईँ र मैले यसलाई देख्यौँ भनेर हर्षित हुने कुरा होइन। तपाईँ र मेरो जीवनबाट कतिजनालाई मुक्ति हामीले दिलाउन सक्यौँ? तपाईँ र मेरो जीवनबाट हामीले कतिलाई येशूको हर्षमा चाहिँ हामीले उल्लासित बनायो, त्यो कुरा चाहिँ हाम्रो लागि ठुलो कुरा हो। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र प्रार्थना लगायतै हामी प्रभु भोजमा हामी सामेल हुनेछौँ। प्रभु येशू, हामी तपाईँलाई फेरि पनि धन्यको भन्न चाहन्छौँ, तपाईँको नाउँलाई महिमा चढाउन चाहन्छौँ। आज हामीले जति पनि यो वचन हेऱ्यौँ, हाम्रो लागि साह्रै पीडामय वचन हामीले देख्यौँ। हाम्रो लागि भनेर विशेष गरी हाम्रा मानिसहरू जो हामी अति नै प्रेम गर्छौँ, ती व्यक्तिहरूले तपाईँलाई चिनेका छैनन् भने यी अवस्थाहरू आउने कुरा हामीले देखेका छौँ। हामी बिन्ती बिसाउन चाहन्छौँ, हामी तपाईँलाई अर्ज बिन्ती गर्न चाहन्छौँ, हाम्रो पुकारा तपाईँतर्फ हामी लान चाहन्छौँ। हाम्रा प्रियहरू कोही पनि नाश नभएर गएको छ भने प्रार्थना गर्न चाहन्छौँ। कोही पनि नष्ट जीवन जिउन नपरेको छ भनेर प्रार्थना गर्न चाहन्छौँ। जति पनि विश्वासीहरू छन् सबैजना प्रत्येक मण्डलीमा इमान्दारी बनाउन सक्नुभएको होस् अनि आएर वचन सुनेर म मात्र बाँच्ने होइन, मेरा सम्पूर्ण परिवार पनि मैले बचाउनु पर्छ भन्ने कुरा उहाँले बुझ्न सक्नु भएको होस् भनेर प्रार्थना गर्न चाहन्छौँ। जति पनि आज वचनबाट हेऱ्यौँ, आशिष गर्नुभएको होस्। धन्यवाद भन्न चाहन्छौँ तपाईँको सञ्चालक गर्ने सञ्चालक सञ्चालिकालाई, वर्सिप गर्नुहुने भाइहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ। प्रत्येक विश्वासीलाई हामी धन्यवाद भन्न चाहन्छौँ। तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँले हामीलाई यो वचन देखाउनु भयो, हामीलाई तपाईँले यहाँबाट तपाईँले हामीलाई सुसमाचारको बारेमा भन्नुभयो, हामी तपाईँलाई धन्यवाद भन्छौँ। हामी प्रार्थना गर्छौँ, हामी कोही पनि नछुटुन्, हामी कोही पनि नत्यागुन्, हाम्रा प्रत्येक विश्वासीको परिवार कोही पनि नष्ट नभएको छ भने तपाईँलाई प्रार्थना गर्न चाहन्छौँ। जति पनि लाइभमा हेर्नु भएको छ, सुन्नुभएको छ, पछि विभिन्न प्लेटफर्ममा सुन्नुहुन्छ, उहाँको परिवारमा तपाईँले आशिष गर्नुहोस्। सबैजनाले कुरालाई विचार गर्न सक्नुभएको होस्, प्रभुमा बच्न सकेको होस् र मुक्ति प्राप्त गर्न सकेको होस् भन्नलाई प्रार्थना गर्न चाहन्छौँ। सबै कुराको लागि हामी धन्यको भन्छौँ। सबै बिना आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।